25 दिनसम्मको अनुसन्धानको कार्य त आफू चाहिँ निर्दोष छु भन्ने कुराको निर्दोषिताको प्रमाणित गर्नका लागि प्रमाण पेश गर्ने थलो पनि हो के। यसलाई चाहिँ पल शाह पक्राउ पर्यो, थुनामा गयो, जेल गयो होइन कि। एकचोटि बलात्कार भयो कि भएन, तर मिडियामा आएपछि त पटकौँ पटक बलात्कार भइराखेको छ नि यिनको भन्दै थिए। यी लिभिङ टुगेदर बसेर उनको सम्बन्ध भएको रहेछ भने पनि त्यो कुराले चाहिँ यो चाहिँ अहिले फेरि शारीरिक सम्बन्ध गरेको कुरा पुष्टि हुन आयो भने त्यसले चाहिँ सफाइ पाउने अवस्था हुँदैन। सोसाइटीले पल शाहलाई अपराधी घोषणा गर्यो एकातर्फ, अर्कातर्फ ती नाबालिकालाई फेरि अर्को अपराधको मतियार घोषणा गरेका छ। घटनास्थल प्रकृति मुचुल्काहरूको जहाँ घटना घट्यो त्यहाँ चाहिँ कुनै कोठामा, कुनै खाटमा, कुनै अवस्था हो भने त्यहाँ सिरक माडियो माडिएन, त्यहाँ सङ्घर्षका चिन्ह भए भएनन्, त्यहाँ रेपसँग सम्बन्धित कुनै दशी प्रमाण फेला पर्यो परेन, कुनै सम्बन्ध नरहेका, कुनै साइनो नपर्ने नाबालिका छोरीमाथि चाहिँ नाबालिका चेलीमाथि सँगै सुत्न पठाउने कारण के थियो भन्ने पनि प्रश्न उठ्छ। बरु 10 जना दोषीले उन्मुक्ति प्राप्त गरून्, एउटा निर्दोष नफसोस् भन्ने हाम्रो विधिशास्त्रीय दृष्टिकोणका आधारमा हेर्ने हो भने ती व्यक्ति नाबालिकालाई करणी गराउनका लागि उनको पनि संलग्नता हो कि जस्तो गरिकन यहाँ कुरा आउँछ। पल शाहमाथि लागेको अभियोग पुष्टि नहुन सक्छ कि भन्ने चाहिँ पर्याप्त आधार जस्तो म चाहिँ देख्छु। प्रमाण सङ्कलन गर्ने काम राज्यको अनुसन्धान गर्ने निकायको हो कि दुर्गेश थापाको हो भन्ने पनि प्रश्न उठ्यो नि त। अनि शारीरिक सम्पर्कै गर्न नपाउने व्यक्तिले गरेको शारीरिक सम्पर्कको बदलामा विवाहमा पठाइदिन्छु भनेको त त्यो एउटा अपराधमाथि अर्को अपराध हुने भयो नि। हिजो एउटा व्यक्ति सँगै बस्यो र शारीरिक सम्पर्क गऱ्यो भन्ने नाममा अर्को व्यक्तिले शारीरिक सम्पर्क गर्न पाउँछ नाबालकसँग भन्ने होइन। यी बच्चीले चाहिँ होइन फेरि चाहिँ आफ्नो कुरा चाहिँ होइन भनेर चाहिँ पललाई चाहिँ निर्दोष साबित गरिदिन सक्छिन्, यिनले मुद्दा फिर्ता लिन सक्छिन् भन्ने कुरा गरिरहेको छ। यो हाम्रो फौजदारी न्यायमा चाहिँ यसरी मुद्दा फिर्ता हुँदैन, यो राज्य विरुद्धको अपराध हो। उसको इज्जत र प्रतिष्ठालाई पनि ध्यानमा दिनुपर्छ। साँच्चीकै लिभिङ टुगेदर बसेकी हुन् कि होइनन्, हुन् भने पनि उनको प्राइभेसीको कुरा यसरी मिडियामा ल्याउन मिल्थ्यो मिल्दैन थियो, यो विचारणीय प्रश्न चाहिँ छ।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको विशेष अङ्कमा स्वागत छ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्न कानुन व्यवसायी यज्ञमणि न्यौपाने हुनुहुन्छ। पछिल्लो समय सर्वाधिक मिडियाको चर्चामा रहेको विषय नायक पल शाहलाई जबरजस्ती करणीको जायरी परेपछि यो विषय निकै चर्चामा छ र आज उनै पल शाह कानुनलाई सघाउन भन्दै उनी प्रहरीको शरणमा पुगेका छन्। अब यो विषय कसरी अगाडि बढ्छ र कानुनी प्रक्रिया के के हुन सक्छन् भनेर उहाँसँग विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, अनलाइन टिभी नेपालमा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
जस्तो अहिले पल शाह पक्राउ परेको, आत्मसमर्पण गरेको अथवा आफै पुगेको भन्ने खालका कुरा आइरहेछन्। पक्राउ, आत्मसमर्पण अनि यो आफै पुगेको भन्ने विषय फरक फरक हुन् कि एउटै विषय हो? खासमा त्यसलाई कसरी परिभाषित गर्न सकिन्छ, कानुनले कसरी परिभाषित गर्छ, त्यहाँबाट सुरु गरेँ मैले।
होइन, आत्मसमर्पण र आफै पुग्नु भने त अब यी दुईटा कुरामा शब्द फरक भए पनि अर्थ एउटै नै राख्यो होला। तर अब पलको विषयमा अब आफै अनुसन्धानलाई सहयोग गर्छु भनेर ऊ हाजिर हुन गएको प्रहरी समक्ष, यसलाई आत्मसमर्पण, तपाईँको पक्राउ या चाहिँ सरेन्डर, यी कुनै शब्द नजोडे हुन्छ। अनुसन्धानको क्रममा सहयोग गर्नका लागि जिम्मेवार नागरिकका हैसियतले, जिम्मेवार कलाकर्मीका हैसियतले जानु उपयुक्त हुन्छ भनेर हामीले पनि भनेका थियौँ। उसले त्यसै अनुसार चाहिँ ऊ अगाडि बढायो।
यो केसमा चाहिँ विशेष गरी पल शाहको केसमा तपाईँले नजिकबाट अध्ययन गर्नुभएको छ, केही समय चर्चा त तपाईँले नै यो केस हेर्ने भन्ने खालका पनि कुराहरू आए होइन। अब यो केस कसरी अगाडि बढ्छ?
यसो छ, अब यो केस काठमाडौँ स्थित नभएर काठमाडौँभन्दा बाहिर भएकाले यो मुद्दामा को वकिलले बहस पैरवी गर्ने भन्ने कुरा सेकेन्डरी कुरा भयो। मुद्दामा कानुन बमोजिम यसको अनुसन्धान कार्य अगाडि बढ्दै जाँदाखेरि कानुन व्यवसायको खास भूमिका पनि रहँदैन।
कानुन व्यवसायको भूमिकै रहन्न।
कानुन व्यवसायको भूमिका त पक्षलाई कानुन बमोजिमको सल्लाह दिने र अभियोजन पक्षले अभियोग दाबी पेश गरिसके पछाडि उसलाई अदालतमा प्रवेश गर्दाखेरि सहयोग गर्ने र अहिले अनुसन्धानको क्रममा उसलाई बयान गर्नका लागि कानुनी सल्लाह लिन सक्ने यी मात्रै कुरा हुन्। यो कुरामा सहयोग गर्नु सामान्य कुरा हो, हरेक नागरिक हरेक कानुन व्यवसायीले गर्न सक्ला आफ्नो आफ्नो तरिकाले। तर अब यसको अनुसन्धानको प्रक्रिया के हो भने आजैबाट उसका नाममा 10 दिनसम्म समय माग गरेर चाहिँ प्रहरीले अदालतमा समय माग्नेवाला छ अनुसन्धानका क्रमका लागि। अब अदालतले केही दिन समय उपलब्ध गराउने र त्यही समयमा चाहिँ अनुसन्धानको दायरा सुरु हुन्छ। यो अनुसन्धान अलिक धेरै बृहत रूपमा अनुसन्धान गर्नुपर्ने भएकाले केही दिन अनुसन्धान लम्बिन सक्छ। किनभने यसभित्र के छ भने अहिले प्रारम्भिक अनुसन्धान गर्दाखेरि पल शाहलाई सरकारी वकिल कार्यालयमा बयान गराइन्छ, जसलाई हामी मौकाको बयान भन्छौँ। मौकाको बयान गर्दाखेरि पल शाहले आफूले कुनै अपराध गरेको छैन, मैले यी बालिकालाई चाहिँ करणी लिनु दिनु गरेको होइन, म माथि बनाइएका प्रमाणहरू झुटा हुन्, मलाई कयौँ व्यक्तिहरूले चाहिँ फसाउनका लागि यो परिपञ्च गरेका रहेछन्, त्यसको पुष्टि यसैसाथ संलग्न यी डकुमेन्टबाट हुन्छ, जुन कुरा सामाजिक सञ्जालमा पनि गएका छन्, सोतर्फ समेत अनुसन्धान अगाडि बढाएर मलाई चाहिँ निर्दोष कायम गरी पाऊँ भन्ने सन्दर्भमा पलको बयान अगाडि बढ्ने अवस्था मैले देखेको छु।
हजुर।
उसले यसरी बयान गरिसके पछाडि अनुसन्धानको घेरा अलि अगाडि बढेर यससँग सम्बद्ध व्यक्तिहरू र जो पीडित भनेकी महिला आजसम्म प्रहरीमा उपस्थित भएकी छैनन्, उनले गर्ने प्रहरीमा गएर गर्ने बयान र वारदात मितिमा त्यही ठाउँमा वारदात भएको हो कि होइन र भनिएको वैशाख 14 गते वारदात मिति हो कि होइन भन्ने सन्दर्भमा जुन घरमा वारदात भयो भनिएको त्यो घरका व्यक्तिलाई बुझ्ने सम्मका काम कारबाही भइसके पश्चात पुनः फेरि समय नपुगेमा म्याद थप गर्दै 25 दिनसम्म प्रहरीले अनुसन्धान गर्ने सक्ने अवस्था छ। तर 25 दिन नलाइसकन जति सक्दो छिटो अनुसन्धान समाप्त गरेर अभियोजन पक्षले मुद्दा अगाडि बढाउला भन्ने हामीहरूले आङ्कलन गरेका छौँ।
यो बिचमा विभिन्न खालका चर्चा भयो क्या सर, जस्तो कतिपयले कानुन नबुझेर चर्चा गर्यो होला, केही कानुन व्यवसायीहरूका अन्तर्वार्ताहरू पनि आए जहाँ चाहिँ पल्सा बाहिरै बसेर पनि अनुसन्धान के अरे मुद्दा लड्न सक्छन् भन्ने खालका कुरा आइरहँदा फेरि किन प्रहरीसँग जानु पर्यो भन्ने खालका प्रश्न पनि उठ्ला।
होइन, यो चाहिँ कसले के भन्नु भन्दा पनि हाम्रो दुनियाँवादी फौजदारी र सरकारवादी फौजदारी भन्ने दुई किसिमका फौजदारी मुद्दाहरू हुन्छन्। सरकारवादी फौजदारी मुद्दामा चाहिँ कुनै पनि दसी प्रमाण लोप हुन सक्छ भन्ने आधारमा चाहिँ मान्छेलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गर्ने हाम्रो प्रचलन छ, हाम्रो विधिशास्त्र छ। यसैका आधारमा हाम्रो चाहिँ कार्यविधि कानुनलाई टेकेर चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्ने भएकाले बाहिर बसेर यस्तो चाहिँ जघन्य प्रकृतिको अपराधहरू रेप जस्तो मुद्दामा बाहिर बसेर अनुसन्धानको दायरा अगाडि बढ्ने हाम्रो प्रचलन पनि होइन र कानुन पनि होइन।
जस्तो यो विषयमा विभिन्न व्यक्तिहरू जोडिएका छन्, पलका म्यानेजर कृष्ण जोशीले पनि कुराकानी गरेका छन्। यसले गर्दा चाहिँ यो घटनालाई दुईतर्फी हेर्न सकिन्छ, एउटा चाहिँ प्रपञ्च रचेर गरिएको अथवा त्यो करणी नै भएको अथवा कस्तो घटना कसरी हेर्न सकिन्छ यो घटना?
अब यो 25 दिनभित्रको अनुसन्धानको सुरु जहाँ आजबाट अदालतमा म्याद थपेर अनुसन्धानको कार्य अगाडि बढेको छ, अदालतले चाहिँ समय सीमा तोकिदिएर तिमीले अनुसन्धान कार्य अगाडि बढाऊ भनेर जहाँ समय आज दियो नि, यो अदालतले दिएको समय नै यो पिरियडमा के हो भने अनुसन्धानको दायरा एबिसी गरेर अगाडि बढ्छ कि। यसमा के छ भने पहिलो नम्बरमा त पललाई बयान गराउने र पीडितलाई कागज गराउने काम हुन्छ। दोस्रो नम्बरमा यो चाहिँ पलले भनेका कुराहरूको सत्यता कति हो भन्ने परीक्षणका लागि पलले सार्वजनिक गरेका भिडियोमा संलग्न भएका व्यक्ति भन्ने व्यक्तिहरू जो जो छन् उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएर चाहिँ ती वास्तविक प्रमाण हुन् या बने बनाएका प्रमाण हुन् त्यसतर्फ अनुसन्धान अगाडि बढ्छ। यदि यो समयमा पलले होइन यो सन्दर्भका यी प्रमाणहरू डुप्लिकेट हुन्, यिनीहरू जबरजस्त खडा गरिएका हुन्, यसमा मेरो संलग्नता छैन, मेरो लेखाइ यी कुराहरू होइनन्, यसरी जबरजस्ती प्रमाण सङ्कलन गर्नेलाई कारवाही गरी पाऊँ भन्ने छुट्टै जाहेरी दर्ता भयो भने अरू चाहिँ दुर्गेश लगायतका व्यक्तिहरू पनि अनुसन्धानको दायरामा अगाडि बढ्न सक्ने अवस्था रहन्छ, हुन सक्छ।
घेराबाट पनि अनुसन्धान हुन सक्छ है।
तर सामान्यतः अहिलेको परिस्थिति के हो भने दुर्गेश लगायतका व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गर्दामा गर्नुपर्ने अवस्था भन्दा पनि मूलभूत कुरा के हो भने पललाई लगाइएको अभियोग चाहिँ वास्तविक हो होइन भन्ने सन्दर्भमा नै अहिले अनुसन्धान अगाडि बढ्छ।
जस्तो त्यो पैसाका कुराहरू, अन्य कुराहरू, ज्यानै मार्ने कुराहरूको तर्फबाट चाहिँ त्यो अनुसन्धान चाहिँ हुन्छ।
मुख्य कुरा के हो भने अरू चाहिँ अपराधहरूको सन्दर्भमा छुट्टा छुट्टै अनुसन्धान हुने हो। कुनै एउटा विषयको अपराधलाई लिएर अरू कैयौँ अपराधहरू त्यसभित्र जोडिएका छन् भने एउटैलाई साङ्गोपाङ्गो रूपमा चाहिँ हामीले हेर्दैन। अभियोजन पक्षको अहिले पहिलो दायित्व के हो भने जुन जाहेरी परेको छ 2078 साल वैशाख 14 गते अन्तिम पटक मेरी छोरीलाई चाहिँ पल शाहले करणी गरिदियो, मेरी छोरी नाबालिका हुन् र चाहिँ यसरी करणी गर्न नपाउने भएकाले 10 देखि 12 वर्षसम्म कैद र उचित क्षतिपूर्ति पाऊँ भन्ने जुन जाहेरी छ, यसकै अधीनमा रहेर अनुसन्धान हुने हुँदा अब प्रहरी प्रशासनले के हो भने पहिलो कुरा त त्यो बच्चीमाथि भनिएको रेप त्यो मितिमा भएको हो कि होइन एक, दोस्रो नम्बरमा रेपै भएको हो कि होइन दुई, अब तीन नम्बरमा भएको हो भने त्यसलाई पुष्टि गर्ने के के प्रमाण इभिडेन्सहरू खडा हुन्छन् तिन, यी कुरालाई अनुसन्धानमा अगाडि बढाउँछ। र यसरी अनुसन्धान अगाडि बढाउँदै जाँदाखेरि ती अनुसन्धानमा संलग्न हुने स्वतःस्फूर्त प्रमाणहरू चाहिँ लोप गराइएको रहेछ भने कसले लोप गरायो त्यो व्यक्तिलाई फेरि अनुसन्धानको दायरामा ल्याउँछ।
जस्तो नाबालिग जो गायिका छिन् उनको परिवारले पल विरुद्ध चाहिँ मुद्दा दायर गर्नुभएको छ होइन, अब कस्तो अवस्थामा चाहिँ पलले उन्मुक्ति पाउने सम्भावना छ र कस्तो अवस्थामा चाहिँ पल जेल जाने सम्भावना देखिन्छ?
होइन, अहिले प्रारम्भिक रूपमा त के छ भने 25 दिनसम्म अनुसन्धानको क्रम बिचैमा टुङ्गिन सक्छ। त्यो समयमा अनुसन्धान गरिसके पश्चात अभियोजन पक्ष अर्थात् सरकारी वकिलले मुद्दा जिल्ला अदालतमा दर्ता गर्छ। त्यो समयमा थुनामा राख्ने कि चाहिँ साधारण तारिकमा छोड्ने कि धरौटीमा छोड्ने भन्ने सन्दर्भमा थुनछेकको बहस हुन्छ। त्यस दिन पनि के हुन्छ भने तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने सम्मको कुनै कागज प्रमाण आयो भने थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ, अदरवाइज चाहिँ तपाईँको चाहिँ धरौटी माग्न सकिन्छ अथवा साधारण तारिकमा छोड्न सकिन्छ। तर यसरी फौजदारी मुद्दा जुन चाहिँ बलात्कार जस्तो जघन्य अपराध जहाँ महिला वादी भएको मुद्दा छ, त्यसमा पनि नाबालक जोडिएको मुद्दामा कतिपय अवस्थामा चाहिँ थुनामै राखेर मुद्दामा अनुसन्धान गर्ने गरिएको धेरै अवस्था छन्।
यो केसमा पनि त्यो सम्भावना देखिन्छ?
सम्भावना त हुनसक्छ, तर हुन्छ नै भन्ने कुरा भएन। किनभने त्यो चाहिँ अहिले नै के भन्न सकिँदैन भने तत्समयमा यो अब आजदेखिको 25 दिनको अनुसन्धानको क्रममा के के डकुमेन्टहरू सङ्कलन हुन्छ र तिनलाई तत्काल प्राप्त प्रमाणलाई कसरी अन्जाम गर्न सकिन्छ भन्ने कुरा हो एक। दोस्रो कुरो अब चाहिँ धरौटीमा छुट्छ या साधारण तारिकमा छुट्छ या पूर्वपक्षमा जान्छ भनेर अहिले नै आङ्कलन गरेर अब अदालतको घेराभित्र पुगिसकेको विषय मैले पनि ठ्याक्कै बोल्न नमिल्ने हुँदा मेरो अन्तरात्मामा केही कुराहरू होला, तर अहिले नै मैले यस्तो आदेश आउला भन्न चाहिँ मैले एउटा जिम्मेवार कानुन व्यवसायीका हैसियतले नभन्नु नै उपयुक्त ठान्छु।
जस्तो पलले उन्मुक्ति पाउने अथवा अहिलेसम्मको तपाईँको अध्ययनले केही देख्नु भएको छ?
यसो छ, मुद्दा 25 दिनसम्म अनुसन्धान गरेर अदालतलाई बुझाइसकेपछि अदालतले मौकामा अनुसन्धानका क्रममा तयार भएका डकुमेन्टहरूको वैधानिकताको सम्बन्धमा परीक्षण गर्छन्। त्यो समयमा सङ्कलित हुने प्रमाणहरू र आजसम्म मिडियामा आएका जे छताछुल्ल देखिएका छन् यिनैका आधारमा चाहिँ भनिएको वारदातका मितिमै यी चाहिँ पीडित भनेकी नाबालिकालाई यी पल शाहले करणी गरेकै हुन् भन्ने पुष्टि हुने डकुमेन्ट चाहिँ आएको छैन कि करणी भयो भएन त्यो त मैले जान्ने कुरा पनि भएन, मिडियाले जान्ने कुरा पनि भएन। तर के हो भने अदालतले र कानुन व्यवसायीले र कानुनमा भएका व्यवस्था तथा हाम्रो विधिशास्त्रले हेर्ने चाहिँ एउटा हामीसँग पनि एउटा सोसियल ल्याब छ कि कुनै पनि मुद्दालाई त्यो दायराभित्र राखेर हेरिन्छ। त्यहाँ हामी के हेर्छौँ भन्दा डाइरेक्ट इभिडेन्सहरूलाई प्राथमिकता दिइन्छ। यहाँ के छैन भन्दाखेरि भनिएकै समयमा वारदात भएको भए पनि लगभग 11 महिनासम्म त्यो बच्चीको चाहिँ शरीर परीक्षण गरिएन, त्यसमा कसको संलग्नता कुन कुन उद्देश्यका बावजुद गरिएन, त्यो दोस्रो पाटो हो। मैले यहाँभन्दा अगाडिका धेरै इन्टरभ्यूमा बोलिसकेँ। अब मैले पनि हिजोभन्दा आज अलि जिम्मेवार भएर के बोल्दैछु भन्दा अब यो अनुसन्धानको दायरामा प्रहरी प्रशासनभित्र प्रवेश गर्यो एक, दोस्रो कुरो अदालतले सहमति दिएर म्याद थप भइसक्यो। यस्तो अवस्थामा अब सबजुडीको इस्युमा लिएर मैले बोल्ने कुरा भएन। तर यसमा देखिने अबको अवस्था चाहिँ के हो भन्दा त्यसरी सङ्कलित प्रमाणहरूमा चाहिँ डाइरेक्ट इभिडेन्स भनेको कस्तो हुन्छ भने सामान्यतः रेप जस्तो मुद्दामा बलात्कार भइसके पछाडि त्यो छोरी चेलीलाई कहाँ बलात्कार भयो भनेर घटनास्थल प्रकृति मुचुल्का खडा गरिन्छ। यो मूलभूत प्रमाण हुन्छ। घटनास्थल प्रकृति मुचुल्काहरूको जहाँ घटना घट्यो त्यहाँ चाहिँ कुनै कोठामा, कुनै खाटमा, कुनै अवस्थामा हो भने त्यहाँ सिरक माडियो माडिएन, त्यहाँ सङ्घर्षका चिन्ह भए भएनन्, त्यहाँ रेपसँग सम्बन्धित कुनै दशी प्रमाण फेला पर्यो परेन, त्यहाँ तन्दा सिराने सिरकका खोल लगायत इभन भन्न मिले पनि नमिले पनि के हो भने हामीले सङ्कलन गर्ने भनेको केटाले लगाएका पेन्टीदेखि लिएर केटीले लगाएका पेन्टी, ब्रा लगायतका त्यहाँ चाहिँ सङ्घर्षका चिन्ह, यी चिजहरूलाई चाहिँ हामीले सङ्कलन गरेर चाहिँ हामीले चाहिँ त्यसको परीक्षण गरिन्थ्यो।
यो कुरा यसमा कुनै पनि चिज बाँकी रहने अवस्था भएन। यहाँ जम्मा अहिले आएर परीक्षण गरियो, नाबालक भन्ने कि महिलाको चाहिँ यौनाङ्ग अहिले आएर परीक्षण गरियो भनिएकै कुरालाई मान्ने हो भने पनि 11 महिना पछाडि कुनै पनि अनुसरण कुराको शरीर, कुनै महिलाको शरीर परीक्षण गर्दा त्यहाँ चाहिँ रेपका सङ्घर्षका चिन्हहरू देखिँदैन। त्यहाँ साह्रै धेरै देखियो भने ओल्ड हाइमन टियर भन्न सक्छ। ओल्ड हाइमन टियर भनेको चाहिँ साइकल चढ्दा पनि, एक्सर्साइज गर्दा पनि या अरू विविध कारणले पनि हाइमन रेप्चर हुन सक्छ भन्ने हाम्रो विधि चाहिँ विज्ञानले चाहिँ बताइराखेको छ। इभन चाहिँ सयौँ मान्छेसँग चाहिँ सेक्सुअल रिलेसन राखेकी बेस्यालाई एउटी बेस्याले विदेशमा उनको हाइमन चेक गर्दाखेरि रेप्चर नभएको अवस्था पनि छ। त्यसैले अहिले त्यो हाइमन चाहिँ रेप्चर देखिन्छ कि देखिँदैन भन्ने मात्रै कुराले यसलाई इभिडेन्सको रूपमा लिन सकिँदैन। बाँकी रहन्छ जम्मा जम्मी के भन्दाखेरि पीडितले भनेको भनाइ र पीडितका बाउले दिएको जाहेरी नै मात्रै प्रमाणका रूपमा लिन चाहिँ सकिँदैन। मुख्य कुरा के छ भने जुन घरमा वारदात भयो भनिएको छ, जुन घरमा घटना घट्यो भनिएको छ, त्यो घर जसको जिम्मामा थियो तिनले अदालतमा आएर या प्रहरी प्रशासनमा आएर अनुसन्धानका क्रममा के भन्छन्, घटनास्थल मुचुल्का तयार गर्दाखेरि तिनको उपस्थिति कस्तो हुन्छ, यो पनि एउटा चाहिँ यसमा हेर्नुपर्ने पक्ष छ। दोस्रो पक्ष के छ भने यदि ती व्यक्ति नाबालिकालाई करणी गराउनका लागि उनको पनि संलग्नता हो कि जस्तो गरिकन यहाँ कुरा आउँछ। किनभने त नाबालिका रहेछन् र चाहिँ कुनै एउटा बेलुका त्यो घरमा बास बस्न गएका रहेछन् भने कुनै सम्बन्ध नरहेका, कुनै साइनो नपर्ने नाबालिका छोरीमाथि चाहिँ नाबालिका चेलीमाथि सँगै सुत्न पठाउने कारण के थियो भन्ने पनि प्रश्न उठ्छ। यदि यस्तो प्रश्न उठ्यो भने त मतियारलाई पनि कानुनमा सजाय हुन्छ।
ती मतियार चाहिँ को हुन सक्छन् यो केसमा?
ती समथिङ थापा भन्ने व्यक्ति जसलाई चाहिँ घटना घटेको भनिएको छ, ती अहिलेका पल्साका आफन्त पर्ने व्यक्ति भनिएको छ, त्यो घरमा लगेर करणी गरियो भनिएको छ। त्यो घरका व्यक्तिले यदि यिनीहरूको कुनै चाहिँ सम्बन्ध भएको हो र यो वारदात घटाइएको हो भन्ने हो भने त किन एउटै नाबालिकामाथि एउटै ओछ्यानमा सुत्ने वातावरण सिर्जना गरियो? कतै ती व्यक्तिको पनि यसमा चाहिँ संलग्नता चाहिँ मतियारका रूपमा त छैन भन्ने प्रश्न चिन्ह उठेको छ। तर यहाँ के छ भने जाहेरीले फेरि त्यतातर्फ बोल्दैन, जाहेरवालाले त्यतातर्फ चाहिँ तिनको संलग्नता छ भन्दैन। यसले पनि यो केसलाई अझै के हो भने अझै अचम्मको अवस्था सिर्जना गरिरहेछ। त्यसैले यस्तो शङ्काको सुविधा प्रतिवादीले पाउने हाम्रो विधिशास्त्रीय मान्यता, फौजदारी कानुनका मान्य सिद्धान्त भएको र बरु 10 जना दोषीले उन्मुक्ति प्राप्त गरून्, एउटा निर्दोष नफसोस् भन्ने हाम्रो विधिशास्त्रीय दृष्टिकोणका आधारमा हेर्ने हो भने कतै पल शाहमाथि लागेको अभियोग पुष्टि नहुन सक्छ कि भन्ने चाहिँ पर्याप्त आधार जस्तो म चाहिँ देख्छु।
हो, जस्तो यो विषयमा आएर यो विषयलाई विषयान्तर गर्नको लागि यो बिचमा जति पनि कुराहरू मिडियामा मानिसहरूले बोले होइन, कानुन नजानेका मानिसहरूले अथवा कलाकारहरूले बोले, त्यो कुराले चाहिँ यो विषयान्तर गर्न खोजेको अथवा उनीहरू पनि यसका मतियार हुन सक्छन् भनेर मानिसहरू भनिरहेका छन्। खासमा चाहिँ यो विषयान्तर गर्न खोजेको देखिन्छ कि अथवा बोल्नै नमिल्ने हुन्छ कि के हुन्छ सर?
होइन, यसो छ। पहिलो कुरा त के हो भने मिडिया ट्रायल भएर अनि कोर्ट ट्रायलमा जानु चाहिँ एउटा विडम्बनाको कुरा हो। हेर्नुहोस्, अलिकता मिडिया पनि संवेदनशील नभएर यो विषयलाई अगाडि बढाएको देख्छु। त्यो मात्रै होइन, यसमा के दोषीको दायराको कुरा बडा विचित्र छ। हेर्नुहोस्, कोही नाबालिका पीडित भइन्, भिक्टिम भइन् भने तिनलाई प्रोटेक्ट गर्नु एउटा कुरा हो, तर यो मिडियामा छताछुल्लो उनको नाम सार्वजनिक गरियो।
तर यो त सुरुमा मिडियामा उठेर पछि कोर्टमा गएको केस हो नि सर।
मिडियामा उठेर कोर्टमा जाने कि कोर्टमा चाहिँ नै हेयरिङ हुने हो र प्रहरी प्रशासनले यसको चाहिँ परीक्षण गर्ने हो, जम्मा मूलभूत कुरा यही हो के यहाँ दुर्गेशजी लगायतका व्यक्तिको नाम किन आउँछ भन्दाखेरि चाहिँ प्रमाण सङ्कलन गर्ने काम राज्यको अनुसन्धान गर्ने निकायको हो कि दुर्गेश थापाको हो भन्ने पनि प्रश्न उठ्यो नि त। त्यही भएर त सजायको भागीदार हुन सक्छन् है दुर्गेश थापा भन्ने उठ्यो नि त। तिनकै बाउको कुरा, जो पीडित छन् उनका बाउलाई आज होला ऊ विक्षिप्त अवस्थामा होलान्, उनको एउटा मानवीय संवेदना म बुझ्छु, तर कानुनको दायरामा यदि उनले भनेको सत्य हो भने त त्यही समय उनलाई जानकारी रहेछ नि। यी यस्ता दशी प्रमाण त्यतिखेर पेस गरिएको भए त पल शाह दोषी थियो भने त ऊ सजायको भागीदार हुन्थ्यो नि। ती दशी प्रमाण लोप गराएर किन यो अनुसन्धान कार्यालयलाई चाहिँ सहयोग नगरेर चाहिँ विवाह गराइदिन चाहिँ अग्रसर गरियो? यदि मिडियामा आएको कुरा यसलाई मान्ने हो भने त विवाह गर्दाखेरि उन्मुक्ति दिने कुरा आयो नि। जहाँ कानुनले 20 वर्ष अगाडि त विवाह गर्न पाइँदैन, बरु 18 वर्ष क्रस गरेपछि शारीरिक सम्बन्ध गर्न पाइन्छ, तर 20 वर्ष अगाडि त विवाह गर्न पाइँदैन।
पाइँदैन।
अनि भनिन्छ नाबालक, अनि 17 वर्षीय छन् भनिन्छ, अनि शारीरिक सम्पर्कै गर्न नपाउने व्यक्तिले गरेको शारीरिक सम्पर्कको बदलामा विवाहमा पठाइदिन्छु भनेको त त्यो एउटा अपराधमाथि अर्को अपराध हुने भयो नि। त्यसैले यो भित्र पनि गुन्जायस छ है भन्ने प्रश्न चाहिँ नितान्त उठेको छ। त्यसैले यो अनुसन्धानको घेरा यसभित्र पनि अगाडि बढ्नुपर्छ।
जस्तो यस विषयमा रहेर विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्, कसैले के भनिरहेका छन्, लिभिङ टुगेदरका कुरा पनि जोडिरहेका छन्। लिभिङ टुगेदरमा ती नाबालिग भनिएकी व्यक्ति बसेका कारण चाहिँ पल्ले उन्मुक्ति पाउँछन् भन्ने खालका मान्छे पनि बहस गर्छन्, त्यस्तो हुन्छ सर?
होइन, यसो छ, एउटा जुभनाइल जस्टिस भन्ने हाम्रो प्रिन्सिपल छ, एउटा एक्ट छ, अर्थात् नाबालक बालबालिका सम्बन्धी ऐन भन्ने हुन्छ। बालबालिकाले पनि गरेका कुनै पनि कार्यको र त्यसको परिणाममा सजाय हुने एउटा कुरा हो। तर के हो भने हिजो एउटा व्यक्ति सँगै बस्यो र शारीरिक सम्पर्क गर्यो भन्ने नाममा अर्को व्यक्तिले शारीरिक सम्पर्क गर्न पाउँछ नाबालकसँग भन्ने होइन। एक वर्षको पिरियडभित्र चाहिँ करणी गरेको पुष्टि भयो भने 1, 2, 3, 5 जतिजना व्यक्ति भए पनि त्यो सजायको भागीदार हुन्छन्। तर त्यो विषयमा जाहेरी पर्नु पर्यो, अनुसन्धान हुनु पर्यो। तर मानौ एक वर्ष अगाडि नै अरूसँग शारीरिक सम्बन्ध गरेकी रहेछन् यिनले, यी लिभिङ टुगेदर बसेर उनको सम्बन्ध भएको रहेछ भने पनि त्यो कुराले चाहिँ यो चाहिँ अहिले फेरि शारीरिक सम्बन्ध गरेको कुरा पुष्टि हुन आयो भने त्यसले चाहिँ सफाइ पाउने अवस्था हुँदैन। तर त्यो नाबालिकामाथि यस्ता आरोप लाउँदै गर्दाखेरि उसको इज्जत र प्रतिष्ठालाई पनि ध्यानमा दिनुपर्छ। साँच्चीकै लिभिङ टुगेदर बसेकी हुन् कि होइनन्, हुन् भने पनि उनको प्राइभेसीको कुरा यसरी मिडियामा ल्याउन मिल्थ्यो मिल्दैन थियो, यो विचारणीय प्रश्न चाहिँ छ।
जस्तो यस विषयमा विभिन्न व्यक्तिहरूले फरक खालका कुरा राखिरहँदा अघि तपाईँले भन्नुभयो कि नाबालिगको परिचय लगायतका भोलि समाजमा स्थापित हुनुपर्ने कुराहरू, यो कुराले चाहिँ असर गर्छ कि गर्दैन सर? जस्तो नायक पल शाहलाई अथवा ती नाबालिग भनिएका व्यक्तिहरूलाई असर पर्छ कि पर्दैन यसरी?
त्यही त के हुन्छ भने कानुनले के भन्छ भने अपराध पुष्टि नहुन्जेलसम्म अपराधी घोषणा गरिँदैन भन्छ। तर आज मिडिया ट्रायल, सामाजिक सञ्जाल र चाहिँ सोसाइटीले पल शाहलाई अपराधी घोषणा गर्यो एकातर्फ, अर्कातर्फ ती नाबालिकालाई फेरि अर्को अपराधको मतियार घोषणा गरेका छ, अर्कातर्फ यी चाहिँ त्यसमा संलग्न केही व्यक्तिहरूलाई अर्कोतर्फ दोषी घोषणा गरेका छ। यसले त यिनीहरूको जीवन स्तरलाई र यिनीहरूको चाहिँ वास्तविक जीवनलाई असर गर्छ। यिनको चाहिँ जीवन जिउने, भोलि सफाइ पाएर आउँदाखेरि पनि समाजमा स्थापित हुने कुरालाई असर गर्छ। यस्तै कुराले चाहिँ यिनीहरूको मान प्रतिष्ठा आँचमा गिरावट आउँछ भनेर नै नाम गोप्य राख्ने कानुनी तथा संवैधानिक व्यवस्था रहेकोमा यसको बरखिलाफ गरेर जसरी मिडियामा छताछुल्ल ल्याइयो, यो कुरा पनि अलिकति विचारणीय हुनुपर्थ्यो। यो महिलामाथि एकजना साथीले सोध्दै थिए मलाई, एकचोटि बलात्कार भयो कि भएन, तर मिडियामा आएपछि त पटकौँ पटक बलात्कार भइराखेको छ नि यिनको भन्दै थिए। त्यो एउटा गम्भीर र संवेदनशील विषय हो। एउटा नारी हुन्, अस्मिता हो, उनको सतीत्वको प्रश्न एकातर्फ छ भने आज हामीले चर्चा गर्दै जाँदाखेरि उनीहरूको सतीत्वमाथि चाहिँ हामी कति चाहिँ निर्घात रूपमा अगाडि बढेका छौँ भन्ने कुरा पनि हामीले सोचेरै बोल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
यसरी मिडियामा बहस हुनुले अथवा हुन्छ नि कसैलाई मिडियामा अथवा सोसल मिडियामा यति छिटै दोषी करार गरिन्छ कि त्यो व्यक्तिले कुनै बोल्ने अथवा केही भन्नै नै पाउँदैन क्या अहिले यो घटना
अनि एउटा कुरा चाहिँ के छ भने हेर्नुहोस्, नेपालको सिने जगतमा यस्ता किसिमका काण्डहरूको बारेमा यसलाई चाहिँ अलिकति गलत तरिकाले यो क्षेत्रमा चाहिँ महिलाहरू पीडित उत्पीडनमा परेका छन् भन्ने कुरा चाहिँ पटक पटक मिडियामा आएको थियो।
हो।
अति भएपछि ब्लास्ट हुन्छ भन्ने एउटा छ नि उखान, त्यस्तै यो सोसाइटीभित्रको ब्लास्ट हो। त्यसको असर चाहिँ यी दुईजना, एउटा यो पल शाह र एकजना ती नाबालिकामाथि पर्यो होला। यदि ऊ नाबालिका हुन् भने यहाँ प्रश्न त उनको जन्म दर्ता र हस्पिटलको दर्तामा फरक भनेर आएको छ। उनीहरूको जन्म दर्ता वास्तविक जन्म दर्ता नभइकन यसलाई चाहिँ परीक्षण गर्नुपर्छ है, उनको डिएनए परीक्षण गर्नुपर्छ, यिनको जिन परीक्षण गर्नुपर्छ, यिनको उमेर भनेको छ। तथापि जेसुकै होस्, सिने जगतमा देखिएका यस्ता कुराहरू जति थिए अब यसो गर्नु हुँदैन भन्ने एउटा समाजमा पनि चेतना आउला। नराम्रा कुराहरूभित्र पनि राम्रा कुरा हुन्छन्। दोस्रो कुरा, जबरजस्त प्रमाण बनाउने अधिकार कसैलाई रहँदो रहेन रहेछ, त्यो पनि कानुनको दायरामा आउँछ भन्ने कुरा पनि अर्को समाजमा सन्देश जाला। तेस्रो कुरा, कुनै अपराध भयो भने त्यसलाई लुकाउनका लागि कसैलाई अधिकार हुँदैन, त्यो दण्डित हुन्छ है भन्ने कुरा पनि समाजमा जाला। र चौथो कुरा के हो भने फिल्ममा जस्तो चाहिँ काल्पनिक घटनाक्रम चाहिँ रियल लाइफमा पनि तयार गरेर कोही व्यक्ति फसाउँछु भन्ने व्यक्ति कानुनको दायरामा आउने रहेछ। त्यसैले अनुसन्धानको क्रममा अभियोजन पक्षलाई सहयोग गर्नु हरेक नागरिक र जिम्मेवार व्यक्तिको दायित्व हुँदो रहेछ भन्ने म्यासेज जाला र यसले यो घटनाले आगामी दिनमा नेपाली समाज, नेपाली सिने सोसाइटी र नेपाल फिल्म इन्डस्ट्री लगायतका यो चाहिँ कलाकारी क्षेत्रमा पनि यसको आमूल परिवर्तन गर्न सहयोग गर्ला भन्ने चाहिँ मलाई लाग्छ।
यसमा अब नायक पल शाह दोषी ठहरिए के कस्तो सजाय हुने व्यवस्था छ?
होइन, यसको सिम्पल एन्सर छ। नायक पल शाहले यी बालिकालाई 1 वर्षभित्र करणी गरेको रहेछ जुन जाहेरी पर्यामितिभन्दा, र यिनले करणी गरेको पुष्टि भयो र करणी गरेको पुष्टि हुँदाखेरि ती नाबालिका हुन् भन्ने पनि पुष्टि भयो भने सिम्पल कुरा के हो भने 10 वर्षदेखि 12 वर्षसम्म कैद हुन्छ। 10 गर्ने कि 10.5 गर्ने कि 11 गर्ने कि 12 गर्ने चाहिँ मान्य न्यायाधीशज्यूको कुरा हो, विवेकको कुरा हो। उचित र पर्याप्त क्षतिपूर्ति भन्छ। उनलाई पर्न गएको पीडा र पल शाहको आर्थिक अवस्थालाई हेरेर सजाय गर्ने हो। तर त्यो अवस्थामा पुग्ने अवस्था हुन्छ कि हुँदैन, मूलभूत कुरा त्यो हो। त्यसै हामी चाहिँ कसैले अभियोग लायो भन्दैमा प्रमाणित हुँदैन। हिजो हामी कहाँ एउटा सिद्धान्त थियो, हेर्नुहोस्, हाम्रो अदालतमा हिजो एउटा प्र्याक्टिस के थियो भने हिन्दू समाजका अबला नारीले आफ्नो सतीत्वको सन्दर्भमा त्यसै प्रश्न उठाइनन् होला भनेर व्याख्या गर्थ्यौँ। वर्ष अगाडिदेखि यो सिद्धान्तलाई हाम्रो सर्वोच्च अदालतले अनुसरण गर्न छोडेको छ। के हो भन्दा कतिपय हाम्रो समाजका महिलाहरूमा पनि अन्तर्राष्ट्रिय प्रभाव, विदेशीहरूको सिको गरेर यो सतीत्वलाई चाहिँ अलिक सहजता रूपमा हेर्ने, यो लिभिङ टुगेदरका कुराहरू आउने, यसरी चाहिँ अलिक सहवास चाहिँ विवाहभन्दा अगाडि नै गर्ने र यौनिकताका कुरालाई चाहिँ कसैलाई फसाउनका लागि पनि प्रयोग हुँदै आएको भन्ने कुरा भएकाले यसलाई चाहिँ गम्भीर रूपमा प्रमाणको मूल्याङ्कन गरेर फैसला गर्ने हाम्रो पद्धति छ। त्यसैले दोषी जो हो त्यसले सजाय पाउँछ र निर्दोष रहेछ भने सफाइ पाउँछ भन्ने म चाहिँ स्पष्ट देख्छु।
जस्तो पल शाहले जुन दिन उनी विरुद्ध जाहेरी पर्यो त्यसपछि पटक पटक सोसल मिडियामा मलाई चाहिँ प्रपञ्च रचियो, दोषी बनाउन खोजियो अथवा यहाँ चाहिँ पुरुष अन्यायमा परेको कसैले देख्दैन। आज पनि केही समय अघि उनी प्रहरीमा जानुभन्दा अगाडि पनि एउटा भिडियो सन्देश छोडेका छन् जहाँ चाहिँ यहाँ पुरुषलाई चाहिँ गाह्रो रहेछ, कसैले भनिदिएकै भरमा चाहिँ उजुरी पर्ने रहेछ अथवा पक्राउ परिने रहेछ, मलाई बचाइदिनुहोस् भनेर हारगुहार गरे। धेरै मानिसहरूले कानुन मिच्ने अनि कानुन मिचिसकेपछि म निर्दोष छु त जसले पनि भन्छ भन्ने खालका पनि कुरा गरे। यो कुरालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यसो छ, यसरी लैङ्गिक विभेदमा पुरुष र महिला माथि धेरै विभेदको कुरा त हुँदैन, तथापि लैङ्गिक रूपमा फरकै भएकाले केही न केही कानुनमा फरक अवस्था त रहलान्। तर के हो भन्दा भनिदिएकै आधारमा सजाय हुन्छ भन्ने होइन। अनुसन्धान गर्ने कुरामा त हेर्नुहोस्, राज्यको जुनसुकै ओहदा र तह र तब्कामा बसेको व्यक्तिले पनि अनुसन्धान गर्नका लागि हामीले यो अनुसन्धान गर्ने इन्स्टिट्युसनहरू खडा गरेको हो, यसमा हाम्रो पनि then छ। त्यसो भएकाले अनुसन्धानको क्रममा उपस्थित हुनु पर्यो भन्दैमा पुरुष अन्यायमा पर्यो भन्ने होइन। 25 दिनसम्मको अनुसन्धानको कार्य त आफू चाहिँ निर्दोष छु भन्ने कुराको निर्दोषिताको प्रमाणित गर्नका लागि प्रमाण पेश गर्ने थलो पनि हो के यसलाई। यसलाई चाहिँ पल शाह पक्राउ पर्यो, थुनामा गयो, जेल गयो होइन कि आफ्नो शरीर नै सुम्पिएर राज्यलाई आफूसँग भएका इभिडेन्सहरू पेश गरेर आफू निर्दोष छ भने निर्दोषिताको चाहिँ परिणाम ल्याउनका लागि सहयोग गर्ने दायित्व त एउटा जिम्मेवार नागरिकको रहन्छ। त्यसैले पुरुष अन्यायमा परेको भन्ने होइन। लगाइएको अभियोगमाथि त अनुसन्धान त राज्यले गर्नै पर्छ। एकैचोटि हामी चाहिँ त्यो धामी झाँक्रीको जस्तो छु मन्त्र गरेर को न्याय र कुन अन्याय भन्न सक्दैन। त्यसैले प्रहरी प्रशासनले आज गरेको कुरा गलत छैन, अदालतले थपिदिएको म्याद पनि गलत छैन। यो समय सीमाभित्र अनुसन्धान सकिएन भने पुनः समय सीमा थपिदिन्छ अदालतले, तर त्यो थपिदिएको समयमा कति चाहिँ काम भयो भन्ने कुरालाई पनि अदालतले निहाल्छ।
हो, यो विषयमा बोल्दा लेख्दा अथवा अब अदालतमा पुगिसकेको विषय हुनाले एकदमै न्यूनतम ख्याल गर्नुपर्ने कुराहरू के के हुन्? कतिपयले मिडियाहरूले जे मन लाग्यो त्यही लेखिदिरहेका छन्, कतिपय व्यक्तिहरूले यही विषयमा आएर चर्का चर्का बहस गरिरहेका छन्, कानुन नबुझी अथवा अन्य कुराहरू नबुझी।
होइन, यो म तपाईँलाई यो बडा तपाईँले गम्भीर र संवेदनशील प्रश्न उठान गर्नुभयो। मिडिया स्वतन्त्र अथवा कसैका हक र अधिकारलाई कुण्ठित गराउने गरिरहन्छ भन्ने होइन।
होइन।
जस्तो आज मलाई पलकै वकिल हो भन्ने यही मिडियाले किन बनाइराखेको छ, यो त मलाई त्यत्रो चित्त दुखाइ नहोला, तर यस्तै तरिकाले जसरी व्याख्या र विवेचना गरिन्छ नि, त्यो अलि गम्भीर र संवेदनशील भएर गर्नुपर्छ। अब आजदेखि पछाडि यी पत्र पत्रिका तथा सञ्चार माध्यमले समाचार सम्प्रेषण गर्दा को दोषी देखियो या को निर्दोष देखियो भन्ने कुराको विवेचना गर्ने 1% पनि अधिकार छैन। नम्बर 1, गर्नै हुँदैन।
मिडियालाई
दोस्रो नम्बरमा अदालतमा पेश भएका प्रमाणहरू भन्दा अगाडि जहाँ अनुसन्धानको क्रममा पेश गरिएका प्रमाण हुन्छन् ती प्रमाणहरूलाई ए वा बी भन्ने नाममा बाहिर ल्याएर सार्वजनिक गर्नु हुँदैन। 2। तेस्रो नम्बरमा अनुसन्धानका क्रममा सङ्कलित हुने यी महिलाको शरीर परीक्षण लगायतका अङ्ग परीक्षणका यी जे जो डकुमेन्टहरू हुन्छन् यिनीहरूको बारेमा चर्चा र टिप्पणी गर्न हुँदैन। र चौथो कुरा के गर्न हुँदैन भन्दा अन्जाम गरेर यस्तो फैसला आउनै पर्छ भनेर कसैले पनि यसमा बोल्न मिल्दैन। हुन सक्ने कानुन यस्तो छ, यस्ता यस्ता प्रमाणहरू पेश भएका रहेछन्, यो यो प्रोसिडियरमा कोर्टमा पुगेको रहेछ, प्रहरीले यसरी यसरी अनुसन्धान गरेछ भन्नेदेखि बाहेक कुनै एउटा पक्ष या विपक्षको रूपमा रहेर यो यसको चाहिँ आफै न्यायाधीशको हैसियत निर्धारण गरे जस्तो गरिकन कुनै पनि सञ्चार माध्यमले समाचार सम्प्रेषण नगरून्। यस्तो कार्यले न्याय सम्पादन कार्यलाई अवरोध गर्छ। यस्तो कार्यले अनुसन्धान गर्ने पक्षलाई चाहिँ अनुसन्धान गर्न, अभियोजन गर्नका लागि असहजता सिर्जना गर्छ, सत्य तथ्यमा पुग्न गाह्रो हुन्छ र भोलि पाउनेले इन्साफ नपाउन सक्छ, दोषी निर्दोषी हुन सक्छ, निर्दोष दोषी हुन सक्छ। त्यसैले संयमतापूर्वक न्याय सम्पादन कार्य गर्ने कार्यमा सहयोग गर्न म अपिल पनि गर्छु।
हुन्छ सर, लगभग धेरै कुराहरू मलाई आयो जस्तो लाग्छ। कतिपयको मनमा उब्जिएका कुराहरू, शङ्का आशङ्काहरू यहाँले त्यो शङ्का आशङ्कालाई केही भए पनि मानिसले बुझ्ने भाषामा भनिदिनु भएको छ। अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ यही विषयमा लिएर?
होइन, यो विषय अब अदालतको दायराभित्र प्रवेश गरिसकेको हुँदा अब यसलाई चाहिँ ठुलै हत्कण्डाको रूपमा न्युज बनाएर अगाडि नबढौँ। नम्बर 1। नम्बर 2, यहाँ चाहिँ के आइरहेको छ, फेरि ट्विस्ट हुँदैछ, फेरि चाहिँ घुमेर चाहिँ अर्कापट्टि अरू प्रमाण आउँदैछन् भनेर मिडियामा जुन आङ्कलन गर्न थालिएछ यसमा पनि नलागौँ।
हो,
3 नम्बर चाहिँ यी बच्चीले चाहिँ होइन फेरि चाहिँ आफ्नो कुरा चाहिँ होइन भनेर चाहिँ पललाई चाहिँ निर्दोष साबित गरिदिन सक्छन्, यिनले मुद्दा फिर्ता लिन सक्छन् भन्ने कुरा गरिरहेको छ। यो हाम्रो फौजदारी न्यायमा चाहिँ यसरी मुद्दा फिर्ता हुँदैन, यो राज्य विरुद्धको अपराध हो। त्यसैले अब हुनेवाला कुनै चटक जादु केही पनि छैन। देखेका प्रमाण यिनै र यसैसँग सम्बन्धित जे जो वस्तुहरू छन् यिनीहरूलाई नि साङ्गो पाङ्गो रूपमा चाहिँ स्वतन्त्र रूपमा परीक्षण गर्दा जे रिजल्ट आउँछ त्यही अबको न्याय हो।
हस्, महत्त्वपूर्ण संवाद र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।